आजभोलिको जमानामा सोसल मिडिया नै हाम्रो पावर हो। सोसल मिडिया बिना हामी बाँच्न पनि सक्दैनौँ र सोसल मिडियालाई हामीले युज गर्न जानेनौँ, सही तरिकाले चलाउन जानेनौँ भनेपछि सोसल मिडियाबाट हाम्रो अनुहार बाहिर देखाउन नमिल्ने पनि हुनसक्छ। र विभिन्न खाले पछिल्लो समय विभिन्न तरिकाले आइडीहरू ह्याक भइरहेको, फेसबुक आइडीहरू ह्याक गरेर त्यहाँ नराम्रो भिडियोहरू र नराम्रो समाचारहरू फैलाइरहेको हुँदा त्यसबारेमा मैले केही दिन अगाडि फेसबुकमा स्ट्याटस मार्फत जानकारी गराएको थिएँ र आज एउटा त्यो सम्बन्धी अध्ययन गरेका विज्ञले भन्नुभएको यो भिडियो क्लिप हेर्नुहोस्।
ह्याक चाहिँ नेपालमा स्पेसल्ली ह्याक कसरी भइरहेछ भन्दा दुईवटा कुराबाट ह्याक भइरहेछ। एउटा हुन्छ ह्याकर, त्यो चाहिँ विदेशी ह्याकर भयो।
हजुर। अँ,
त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको फिसिङ लिङ्कहरू पठाइदिन्छ।
हजुर।
फिसिङ लिङ्क भनेको सामान्यत इजी तरिकाले बुझ्ने हो भने माछोलाई जाल हानेको।
हुँ, हुँ।
माछोलाई हामीले के गर्छौँ, जाल फालिदिन्छौँ, जालमा चारो फालिदिन्छौँ, त्यो चारो खान आउँदाखेरि हामीले जाल हान्ने त, जालमा पर्ने त हो नि माछो।
हुँ, हुँ, हुँ।
त्यस्तै हुन्छ ठ्याक्कै फिसिङको अर्थ त्यही नै हो।
हजुर।
एउटा सेम देखिने वेबसाइट बनाइन्छ, त्यो वेबसाइटमा लगिन्छ।
हजुर। हुँ, हुँ।
त्यो वेबसाइटमा लगिसकेपछि सामान्य व्यक्तिले उस्तै देखिन्छ, इन्टरफेस उस्तै हुन्छ।
हुँ, हुँ। हजुर।
किन भन्दाखेरि त्यो वेबसाइट बनाउने अथवा फेसबुकको वेब पेज बनाउने पनि हामी जस्तै मान्छे हो नि त, हामी जस्तै मान्छे हो, हामीले पनि बनाउन सक्छौँ।
हो, हो।
त्यो इन्टरफेस हेऱ्यो भने नर्मली अहिले त कस्तो कस्तो एआई आइसक्यो।
हुँ, हुँ, हुँ।
मैले सामान्यत डिजाइन गरेँ, फोटो खिचेँ, एआईलाई दिएँ, उसले मेरो वेबसाइटै बनाइदिन्छ।
बनाइदिन्छ।
यस्तो टेक्नोलोजी भइसकेको छ।
हजुर।
त्यो नहुँदा पनि वेब डेभलपर, ऊ पनि डेभलपर नै हो, उसले डिजाइन गरिहाल्छ।
हुँ, हो नि।
हामी जस्तै मान्छे त हो नि डिजाइन गर्ने, बाहिरबाट आएको मान्छे होइन। त्यही भएर मान्छेहरूले फेक बनाउँछन् कि त्यो फिसिङ गरेर।
हुँ, हुँ, हुँ।
सामान्यतः नेपालमा फेसबुक ह्याक हुने प्रमुख कारण भनेको फिसिङ हो।
मैले लिङ्कहरू के आउँछ अथवा त्यो लिङ्कमा क्लिक गर्दा नि फिसिङ हुन्छ भन्ने पनि सुनेको थिएँ मैले, हो?
यस्तो हो। अब तपाईँले अब
पछिल्लो समयमा फेसबुक आइडीहरू ह्याक धेरैजनाको भइरहेको छ र जसमध्ये मेरो साथीहरू पनि धेरैजना परेका छन्। 12-13 जना साथीहरू मेरै साथीहरू परेका छन् र जसमध्ये मैले 2-3 जनाको आइडी र पासपोर्टलाई लिएर फेसबुकको मेटासँग भेरिफाइड गर्न खोज्दा र आइडी रिटर्नको लागि, आइडी फिर्ता लिनको लागि अपिल गर्न खोज्दा त्यहाँबाट मैले मजाले हेर्दाखेरि आइडीको पासवर्ड र आइडीको इमेल आइडी र आइडीको सबै कुरा चेन्ज भइसकेको कुरा मैले प्राप्त गरेँ र त्यसपछि मैले फेसबुक मार्फत यो स्ट्याटस राखेको थिएँ र अहिले यहाँले भन्नुभएको कुरा एकदम मजाले मिल्न गयो। उहाँले अध्ययन गरेर भन्नुभयो, यो कुरा मेरो स्ट्याटससँग मजाले मिल्न गयो। हामीले नराम्रो कुराको जानकारी कहिले पनि गराउँदैनौँ। पहिलो कुरा, हामीले आफूले केही सानो सानो स्रोतहरू पायो भनेपछि त्यही स्रोतहरूबाट मात्रै हामीले भिडियोहरू बनाउने हो। हामी नराम्रो भिडियोहरू, नराम्रो मार्गनिर्देशन, नराम्रो अरूको बेइज्जती हुने खालको त्यस्तो खाले भिडियोहरू हामीले बनाउँदैनौँ। सोसल मिडियालाई तपाईँले युज गर्ने हो। सोसल मिडियाले तपाईँलाई युज गर्न थाल्यो भनेपछि तपाईँको कालो दिन सुरु हुन्छ। पछिल्लो समयमा मेरै साथीहरूको सोसल मिडियामा फेसबुक आइडीहरू ह्याक गरेर एउटा त नराम्रो फोटोहरू राखिदिने, नराम्रो भिडियोहरू राखिदिने, अर्को खाले भनेको यो ब्याङ्कमा मैले यो चलाउँछु, मैले यो एप्लिकेसन युज गर्छु, मैले यो एप्लिकेसन चलाउँछु र यहाँबाट मैले यति पैसा कमाएर यति विथड्र गरेँ भनेर त्यो त्यहाँबाट म्यासेज आएको जस्तो त्यो एडिट गरेर स्क्रिनमा राखेर सबै कुराहरू भाइरल गराउने र अरू साथीहरूलाई पनि ह्याकरसम्म पुर्याउने एउटा स्रोत नै बनाएर बसेका छन्। र त्योभन्दा अर्को कुरा भनेको तपाईँले सोसल मिडियालाई मजाले युज गर्न जान्नुपर्छ। यदि तपाईँको आइडी ह्याक भएको छैन भनेपछि सुरक्षित राख्नुहोस् अहिले नै। कसरी सुरक्षित राख्ने त्यो कुरा पनि म बताउने छु। यदि तपाईँले गल्ती गर्नुभएको छैन भनेपछि तपाईँको आइडी कुनै पनि हालतमा कसैले पनि ह्याक गर्न सक्दैन। तपाईँको गल्तीहरू के के हुन सक्छ? तपाईँको गल्ती भनेको फेसबुकमा नराम्रो मान्छेलाई पनि राम्रो मान्छे बनाइदिने, अनुहार बिग्रेकोलाई ह्यान्डसम बनाइदिने अनि ब्युटिफुल बनाइदिने र त्यस्तो खाले एप्लिकेसनहरू र त्यस्तो खाले एउटा पजल जस्तो बनाएर फेसबुकमा राखेको हुन्छ, जहाँ हामीले क्लिक गर्छौँ र त्यहाँ क्लिक गर्ने बित्तिकै हामीले आफ्नो फोटोलाई परिवर्तन भएर अर्को तरिकाले आएको देखिन्छ। र त्यो तरिकाले यदि तपाईँले पनि बनाउनु भएको थियो भनेपछि त्यसलाई अहिले नै बन्द गर्नुहोस्। त्यो बन्द गर्नुहोस् र त्यो बन्द गरिसकेपछि तपाईले त्यो बनाएको थियो र अहिलेसम्म आइडी तपाईको फेसबुक आइडी ह्याक भएको छैन भनेपछि तपाई सुरक्षित हुनुहुन्छ। तपाई सबैभन्दा पहिले आफ्नो फेसबुकको पासवर्ड परिवर्तन गर्नुहोस्। पासवर्ड परिवर्तन गरिसकेपछि तपाईले मेटा भेरिफाइड गर्नुपर्ने हुन्छ र मेटामा भेरिफाइड गरेर मजाले आफ्नो आइडीलाई सुरक्षित गर्नुहोला। आजको लागि यति नै। बाँकी राजनीति सम्बन्धी र नेपाली न्युजहरू सम्पूर्ण न्युजहरूको हेर्नको लागि च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।